राजनीतिमा महाभूकम्प, अस्पतालको बेडबाटै पूर्व प्रधानमन्त्री ओली अदालतमा लाइभ, पूर्व गृहमन्त्री सहित 5 दिन हिरासतमा। कसले सोचेको थियो जेनजीको त्यो आँधीले देशका शीर्ष नेताहरूलाई यसरी कठघरामा उभ्याउला? ज्यान मुद्दाको गम्भीर आरोपमा पक्राउ परेपछि सुरु भयो असली काउन्टडाउन। नेपाली राजनीतिमा अहिलेसम्मकै ठूलो तरङ्ग फैलिएको छ। ज्यान सम्बन्धी गम्भीर कसुरमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतको माहौल निकै चासो लाग्दो थियो। सरकारी वकिलहरूले अनुसन्धानका लागि नेता दुवैलाई कम्तीमा 10 दिन थुनामा राख्न जोरदार माग गरेका थिए। तर न्यायाधीश आनन्द श्रेष्ठको इजलासले भने तत्कालका लागि 5 दिनको मात्र म्याद थप गरिदिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। म्याद थपको क्रममा देखिएको दृश्य झनै रोचक थियो। प्रहरीले पूर्व गृहमन्त्री लेखकलाई कडा सुरक्षाबीच अदालतमा भौतिक रूपमै उपस्थित गराएको थियो। तर पूर्व प्रधानमन्त्री ओली भने त्रिवी शिक्षण अस्पतालको बेडबाटै भिडियो कन्फरेन्स मार्फत अदालतको बहसमा जोडिएका थिए। देशका पूर्व कार्यकारी प्रमुख यसरी स्क्रिन मार्फत म्याद थपको बहसमा भाग लिइरहेको दृश्यले सबैको ध्यानाकर्षण गरेको थियो। के हो पक्राउको भित्री कथा? यो हाई प्रोफाइल पक्राउको तार चर्चित जेनजी आन्दोलनसँग जोडिएको छ। आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा शक्तिशाली आयोग गठन भएको थियो। सोही आयोगले दिएको सिफारिस र औँल्याएका गम्भीर प्रमाणहरूको आधारमा प्रहरीले शनिबार बिहानै एक्सन लिँदै ओली र लेखकलाई पक्राउ गरेको हो। हिजो सत्ताको चाबी हातमा लिएका नेताहरू आज जेनजी आन्दोलनको रापले हिरासतसम्म पुगेका छन्। राजनीतिले कुन बेला कस्तो मोड लिन्छ कसैले भन्न सक्दैन। काठमाडौँको सडकमा आगो, ओली पक्राउको झोकमा बबरमहलमा प्रहरी र एमाले कार्यकर्ता बीच रणसङ्ग्राम। माइती घरबाट उर्लिएको आक्रोशको भेल बानेश्वर पुग्न नपाउँदै बबरमहलमा विस्फोट, जेनजीको झड्काले सडकमा मुठभेडको अवस्था। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि राजधानी काठमाडौँको तापक्रम ह्वात्तै बढेको छ। शान्तिपूर्ण भनिएको विरोध प्रदर्शनले आइतबार दिउँसो अचानक उग्र रूप लिँदा बबरमहल क्षेत्र केही बेर तनावग्रस्त बन्यो। ओलीलाई पक्राउ गरिएको विरोधमा एमालेका भातृ सङ्गठन र कार्यकर्ताहरू माइतीघर मण्डलामा भेला भएर चर्को नाराबाजी गरिरहेका थिए। जब त्यो विशाल जुलुस निषेधित क्षेत्र तोड्दै बानेश्वरतर्फ अघि बढ्न खोज्यो, तब बबरमहलमा तैनात बाक्लो प्रहरी टोलीसँग उनीहरूको जम्का भेट भयो। प्रहरीले जुलुसलाई रोक्न खोजेपछि दुवै पक्षबीच धकेला धकेल हुँदै अवस्था झडपमा परिणत भयो। सडकमा भिडन्त नाराबाजी गर्दै अघि बढेका कार्यकर्ता र ब्यारिकेड लगाएर बसेका प्रहरीबीच केही बेर कडा मुठभेड चल्यो। कार्यकर्ता घाइते, प्रहरीको लाठीचार्ज र भागदौडका क्रममा केही एमाले कार्यकर्ताहरू घाइते भएका छन्। यो सबै आक्रोशको केन्द्रबिन्दु चर्चित जेनजी आन्दोलनको अनुसन्धान हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित छानबिन आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने क्रममा प्रहरीले शनिबार बिहानै ओलीलाई निवासबाटै पक्राउ गरेको थियो। आफ्ना शीर्ष नेतालाई षड्यन्त्रपूर्वक फसाउन खोजिएको भन्दै एमाले कार्यकर्ताहरू सडक आन्दोलनमा होमिएका छन्। एमाले नेतालाई झड्का, 11 वर्षदेखिको यौन शोषणको फाइल बोकेर महेश बस्नेतविरुद्ध पक्राउ पुर्जी माग्दै शोभा पाठक। राजनीतिको आवरणभित्र लुकेको अर्को डरलाग्दो कथा बाहिरिएको छ। न्यायको गुहार माग्दै एक महिला प्रहरी परिसरबाट सिधै सरकारी वकिलको ढोका ढकढकाउन पुगेपछि एमाले वृत्तमा खैलाबैला मचिएको छ। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतमाथि पक्राउको दबाव र कानुनी फन्दा कसिन थालेको छ। आफूमाथि निरन्तर यौन शोषण भएको गम्भीर आरोप लगाउँदै आएकी शोभा पाठक आइतबार कडा एक्सनमा उत्रिएकी छन्। बस्नेतलाई तत्काल पक्राउ गर्न माग गर्दै उनी काठमाडौँ प्रहरी परिसर हुँदै सिधै सरकारी वकिलको कार्यालय पुगेकी छन्। के हो 11 वर्ष लामो आरोपको भित्री कथा? यो कुनै सामान्य विवाद होइन। शोभा पाठकले नेता बस्नेतमाथि विगत 11 वर्षदेखि आफूलाई निरन्तर यौन शोषण तथा दुर्व्यवहार गर्दै आएको सनसनीपूर्ण आरोप लगाएकी छन्। लामो समयदेखि न्यायको खोजीमा भौतारिरहेकी उनले आज काठमाडौँ प्रहरी परिसरमा बस्नेतलाई पक्राउ गरी कडा कानुनी कारबाही अघि बढाउन औपचारिक रूपमै निवेदन दर्ता गराएकी हुन्। 11 वर्ष लामो मौनता तोडेर सुरु भएको यो कानुनी लडाईँले महेश बस्नेतको राजनीतिक करियरमा कत्रो पहिरो ल्याउला त्यो भने हेर्न बाँकी छ। हाई प्रोफाइल नेताहरू जोडिएका यस्ता गम्भीर आरोपहरूमा प्राय अनुसन्धान फितलो हुने र बीचमै फाइल गायब हुने गरेको गुनासो हाम्रो समाजमा सुनिन्छ। तपाईँलाई के लाग्छ, यस घटनामा प्रहरीले निडर भएर निष्पक्ष छानबिन अगाडि बढाउला त?
आइतबार दिउँसो माइतीघर मण्डला सधैँझैँ तातिएको थियो। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा कार्यकर्ताहरू नाराबाजी गरिरहेका थिए, अर्कोतिर एउटा गम्भीर न्यायको लडाईँ चलिरहेको थियो। तर कसैले सोचेको थिएन कि केही बेरमै त्यहाँको माहौल नाराबाजीबाट हात हालाहालमा परिणत हुनेछ। जमुना खत्री, जो नेकपा एमालेका कर्णाली प्रदेशसभा सदस्य कर्ण मल्लले आफूलाई बलात्कार गरेको भन्दै न्यायको लागि अनसनमा बसेकी थिइन्। उनको समर्थनमा आएका महिलाहरूले जब मिडियाका क्यामेरा अगाडि मल्ल विरुद्ध कडा शब्दमा अन्तर्वार्ता दिन थाले, तब एमाले समर्थित महिला कार्यकर्ताहरूको धैर्यको बाँध टुट्यो। मिडियाकै अगाडि सुरु भयो कपाल लुछालुछ, हाम्रो नेतालाई जथाभावी भन्न पाइँदैन भन्दै एमाले समर्थित महिलाहरूले होहल्ला गर्न थालेपछि सुरु भयो असली घमासान। सुरुमा तीखो गालीगलोच चल्यो, तर कुरा त्यतिमै रोकिएन। हेर्दा हेर्दै दुवै पक्षका महिलाहरू एकअर्कामाथि जाइलागे। माहौल यस्तो बन्यो कि को कता गयो ठम्याउने गाह्रो भयो। क्यामेरा तेर्सेरहेका पत्रकारहरूकै अगाडि महिलाहरूले एक अर्काको कपाल समातेर लुछालुछ गर्न थाले। माइतीघर मण्डला एकैछिनमा कुस्तीको मैदान जस्तै देखियो। नजिकै ड्युटीमा रहेका प्रहरीहरूले स्थिति नियन्त्रण बाहिर गएको देखेपछि दौडिएर दुवै पक्षलाई छुट्याए। केही बेरको ठेलमठेल र चर्काचर्कीपछि बल्ल प्रहरीले दुवै समूहलाई अलग गराउन सफल भयो। अहिले माइतीघरको अवस्था सामान्य देखिए पनि त्यहाँको त्यो कपाल लुछालुछको दृश्यले उपस्थित सबैलाई अक्क न बक्क बनाएको छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला। खरानीले खोतलेको रहस्यमय पूर्व मन्त्रीको घरमा जलेको नोट र करोडौंको त्यो कालो कथा। जुन आगोले घर जल्यो त्यही आगोले लुकाएको रहस्य पनि बाहिर ल्याइदियो। पूर्व मन्त्रीको घरबाट निस्किएको धुवामा नोटको गन्ध भेटिएपछि सुरु भयो असली खेल। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का आज बिहानै प्रहरीको फन्दामा परेका छन्। उनलाई म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको छ। तर यो पक्राउ साधारण छैन। यसको कनेक्सन भदौ 24 गतेको त्यो चर्चित जेनजी आन्दोलन र खड्काको घरमा लागेको आगोसँग जोडिएको छ। भदौ 24 गतेको आन्दोलनका क्रममा प्रदर्शनकारीहरू पूर्व मन्त्री खड्काको घरमा छिरेका थिए। तोडफोड र आगजनीका बीच सामाजिक सञ्जालमा यस्ता भिडियोहरू भाइरल भए, जसले सारा देशलाई स्तब्ध बनाएको थियो। भिडियोमा खड्काको घरभित्र नेपाली र विदेशी नोटहरू जलेको अवस्थामा देखिएका थिए भने केही प्रदर्शनकारीहरूले त सग्ला नोटका बिटाहरू नै बोकेर हिँडेका तस्बिरहरू सार्वजनिक भएका थिए। गृहमन्त्री सुदन गुरुङका अनुसार खड्काको घरमा बरामद भएका उक्त शङ्कास्पद रकम र त्यसको स्रोतबारे अनुसन्धान गर्न उनलाई नियन्त्रणमा लिएको हो। जलेका नोट र खरानी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्काको घरबाट जलेका नोटका टुक्रा र वरपरका खरानीका नमुनाहरू पहिल्यै सङ्कलन गरिसकेको छ। अवैध धनको आशंका, घरमा त्यति ठुलो परिमाणमा नगद किन राखियो? के त्यो अवैध आर्जन थियो? विभागले अहिले यही कोणबाट सूक्ष्म अनुसन्धान गरिरहेको छ। आज बिहानै समातिएका खड्कालाई अदालत पुर्याइँदा त्यहाँको माहौल निकै तातिएको थियो। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार उनलाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थपको प्रक्रिया अघि बढाइएको छ। राजनीतिक शक्तिको आडमा लुकाइएको धन आगोले पोलिदिएपछि अहिले पूर्व मन्त्री खड्का कानुनको कटघरामा उभिन बाध्य भएका छन्। के नेताहरूको घरमा यसरी करोडौं नगद भेटिनुले हाम्रो देशको भ्रष्टाचारको डरलाग्दो चित्र देखाउँदैन? यो अनुसन्धानले निष्कर्ष पाउला। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGCले आज इजरायलका विभिन्न निशानाहरूमा मिसाइल आक्रमण गरेको पुष्टि गरेको छ। इजरायली सेनाका अनुसार उनीहरूका प्रतिरक्षा प्रणालीले इरानी मिसाइलहरूलाई आकाशमै रोक्ने प्रयास गरिरहेका छन्। लेबनानमा इजरायली आक्रमणमा मारिएका पत्रकारहरूको बदला लिन यो आक्रमण गरिएको इरानले दावी गरेको छ। इरानी मिसाइलको त्रासका कारण जेरुसलेममा इसाई धर्मावलम्बीहरूको पाम सन्डे पर्व यसपटक निकै शान्त रह्यो। सुरक्षा कारणले गर्दा परम्परागत जुलुसहरू निकालिएनन्। केही समयअघि मात्रै एउटा इरानी मिसाइलको टुक्रा जेरुसलेमको पवित्र स्थलहरू नजिकै खसेकाले अधिकारीहरूले ठूलो जमघट नगर्न सचेत गराएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानमा जमिनबाट गरिने कारबाहीको तयारी गरिरहेको खबर बाहिरिएको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले नै सेना पठाउने बारे स्पष्ट पारेका छैनन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सेना नै नउतारी पनि लक्ष्य हासिल गर्न सकिने बताएका छन्, तर सबै विकल्पहरू खुल्ला राखिएको छ। मध्यपूर्वको युद्धमा अर्को खतरनाक खेलाडीको इन्ट्री भएको छ।
इरानको इसारामा नाच्ने हुतीहरूले इजरायललाई मात्र होइन, लाल सागर थुनेर सिङ्गो विश्वलाई नै महँगीको भुमरीमा धकेल्दैछन्। इजरायल र इरानबीच चलिरहेको महिना दिन लामो युद्धमा अब यमनका हुती विद्रोही औपचारिक रूपमै होमिएका छन्। शनिबार उनीहरूले इजरायलका संवेदनशील सैन्य स्थलहरूमा मिसाइलको वर्षा गरेर प्यालेस्टाइन र इरानको समर्थनमा आफ्नो आक्रामक उपस्थिति जनाएका छन्। धार्मिक रक्षादेखि सत्ता कब्जासम्म हजार वर्ष पुरानो जायदी सिया समुदायबाट उदाएका हुतीहरू सुरुमा साउदी अरबको कट्टरपन्थी सुन्नी प्रभाव रोक्न सन् 1990को दशकमा सङ्गठित भएका थिए, तर बिस्तारै हतियार उठाएर सन् 2014मा यमनको राजधानी साना नै कब्जा गरे, जसले देशलाई भयानक गृहयुद्धमा धकेलेको थियो। इरानको ब्रह्मास्त्र हुतीहरू हमास र हिजबुल्लाह जस्तै इरानको प्रतिरोधको अचुका प्रमुख हिस्सा हुन्। इरानकै ड्रोन र मिसाइल प्रविधिको बलमा उनीहरू शक्तिशाली बनेका छन्। विश्व व्यापारमा ब्रेकुस इजरायललाई दबाब दिन हुतीहरूले लाल सागर हुँदै हिँड्ने पानी जहाजमाथि निरन्तर आक्रमण गरिरहेका छन्। यसले गर्दा जहाजहरू अफ्रिका घुमेर जान बाध्य छन्, जसका कारण ढुवानी खर्च 2 देखि 3 गुणाले बढेको छ र नेपाल जस्ता देशहरूमा महँगी ह्वात्तै बढेको छ। हुती नेता अब्दुल मालिक अल हुतीले स्पष्ट चेतावनी दिएका छन्, यदि रेड लाइन पार भयो भने लाल सागरका जहाजहरू पूर्ण रूपमा ध्वस्त पारिनेछन्। विश्वको प्रमुख व्यापारिक र तेल मार्ग ठप्प हुँदा अब विश्वभर ऊर्जा सङ्कट र ठूलो आर्थिक मन्दी आउने खतरा बढेको छ।